आज प्रतिनिधि सभा र राष्ट्रिय सभा बैठक बस्दैछ। आजदेखि बजेटमाथि छलफल सुरु गर्ने तयारी छ। तर आजको बैठक सहज हुने सम्भावना देखिँदैन, किनभने विपक्षी दलहरूले संघीय संसदका दुवै सदनका बैठक आज अवरुद्ध गर्ने तयारी गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताबारे छानबिन हुनुपर्ने अडान राख्दै नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायत दलहरूले संसद बैठक अवरुद्ध गर्ने तयारी गरेका हुन्। आज प्रतिनिधि सभाको बैठक बिहान 11 बजे र राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे बोलाइएको छ। जेठ 15 गते संघीय संसदमा बजेट प्रस्तुत भएपछि आज पहिलो पटक संसद बैठक बस्न लागेको हो। बैठकमा आर्थिक वर्ष 2082-83 को बजेटमाथि छलफल सुरु गर्ने कार्यसूची छ। गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराई भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा पर्दा गृहमन्त्री लेखकको सचिवालयका सदस्यहरू समेत मुछिएपछि मन्त्री लेखकमाथि पनि छानबिन गर्नुपर्ने माग विपक्षी दलहरूले राखेका छन्। छानबिनलाई सघाउन मन्त्री लेखकले राजीनामा दिनुपर्ने माग समेत उनीहरूको छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्री लेखकको राजीनामा नआएसम्म संसद चल्न नदिने बताएको छ। जेठ 16 गते बसेको माओवादी केन्द्रको बैठकले भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसदमा अवरोध जारी राख्ने निर्णय गरेको थियो। संसद खुलाउनका लागि भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी अध्यक्ष पुष्पकमल दाहाल आइतबार भेटवार्ता गरेका थिए। तर उनीहरूको बैठक बिना निष्कर्ष टुङ्गिएपछि संसद खुल्ने सम्भावना टरेको हो। यसैगरी जेठ 19 गते बसेको रासोपा संसदीय दलको बैठकले उच्च स्तरीय छानबिन आयोग मार्फत गृहमन्त्री लेखकमाथि अनुसन्धान हुनुपर्ने र त्यसअघि उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने अडान कायमै राख्ने निर्णय गरेको थियो। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने संसद अवरोध नहुने बताएका छन्। आइतबार संसदीय दलको बैठकमा बोल्दै ओलीले विपक्षीहरूले अवरोध गरे पनि संसद चल्ने बताएका हुन्। बैठकमा ओलीले भने यसरी चल्दैन, तपाईहरू तयारी भएर बस्नुहोस्, उहाँहरू कराउनु होला, संसद अगाडि बढाउनु पर्छ, ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीको यो भनाइले पनि आजको संसदमा सरकार पेलेरै अघि बढ्ने रणनीतिमा रहेको बुझ्न सकिन्छ।
छोड्नु परेको, सत्ता प्राप्त गर्न नपाएको, सत्तामा बस्न नपाएको अथवा लुटमारमै संलग्न छन् अस्थिरतावादीहरू, अराजकतावादीहरू। त अर्कोतिर अर्को अस्थिरतावादी यिनीहरूको चाहिँ बेचैनी प्रकट हुन्छ, कुण्ठा प्रकट हुन्छ, हरेस, हताशा, कुण्ठा, विरक्ति यो प्रकट हुन्छ। यस्ता तत्त्वहरू अर्को केही इस्यु पाए पनि नपाए पनि इस्यु बनाएर उफ्रिने, कराउने र आफूलाई कुछ पृथक देखाउने, आफू जे हुन् त्योभन्दा गलत ढङ्गले चित्रण गर्ने दक्षिणपन्थी प्रतिगामी प्रवृत्तिहरू, अराजकतावादी कुण्ठाग्रस्त प्रवृत्तिहरू र त्यसै गरेर अर्को थरी कुण्ठाग्रस्त पराजित मानसिकता, छटपटी, त्यो खालका तत्त्वहरू सबै मिलेर नै अहिले देशमा अस्तव्यस्तता, अराजकता खडा गर्न खोज्ने, अस्थिरता खडा गर्न खोज्ने, सरकारलाई असफल देखाउन खोज्ने प्रयास भइरहेछ। सरकारका कुनै कामको चर्चा नगर्ने, काम देख्यो भने पनि त्यसको खोट लगाउने र राम्रो गर्यो भन्न नसक्ने, राम्रो कुरो देख्न नसक्ने, राम्रो कुरो सुन्न नसक्ने, राम्रो कुरो भन्यो भने भरे हेर्नुपर्छ गालीको बौछार गरे हुन्छ, किनभने ती घण्टाकर्ण हुन्। घण्टाकर्णले राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो।
कानमा घन्टी झुन्ड्याएर हिँड्ने घण्टाकर्णहरू, थुप्रै प्रकारका घण्टाकर्ण, यो तिनै प्रवृत्तिका घण्टाकर्णहरू नेपालमा छन्। राम्रा कुरा सुन्नै नहुने, त्यसको आलोचना, विरोध, निन्दा, गाली गलौज जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति र अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिराखेका छौँ। भोलि चल्न दिन्नौँ भनेका छन् संसद। भोलि संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नु भएको छैन। उहाँहरू कुरा नगर्ने, बन्द गर्ने मुडमा हुनुहुन्छ होला। म भन्न चाहन्छु, संसद यस्ता नचाहिने कुरामा संसदको कारबाही रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यस कारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन। यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध। संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितण्डा खडा गर्नै भएको छ, त्यहाँ पनि बाटो जाम गर्नै भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्छ, कसैले बोल्यो, आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छन् यिनीहरू। कोही बोल्यो, कोही माइतीघर मण्डलामा आयो अरे भनेर सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्टी लिएको तिरेन मलाई भनेर माइतीघर मण्डलामा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलामा पुग्ने। हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्, सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्, तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरेँ मैले। यो तरिका होइन पोलिटिकल पार्टीहरूको। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो यो।